नमस्कार हजुर, प्रणाम गरेछु। हामी Life OK Television presents Life OK Singing Star कार्यक्रमको टप 50 कन्टेस्टेन्ट मध्येको अरू कन्टेस्टेन्टहरू लिएर हामी कार्यक्रम सुरु गर्न आइसकेछु। अब त झन् झन् निखार हुँदै हुँदै यो सिङ्गिङ स्टार झन् अगाडि बढिरहेछ। अब हाम्रो कार्यक्रम हजुरहरूले नछुटाउनुहोला। भविष्यमा गायक गायिका बन्नेहरूको यसबाट निर्क्योल हुनेछ।
हजुर, उपस्थित भइसकेको छौँ हामी आज पनि अर्को एपिसोड लिएर। सबभन्दा पहिला हामी हाम्रा जजहरूलाई स्वागत गर्दछौँ।
Life OK Television presents Life OK Singing Star कार्यक्रमको लागि स्पोन्सर गरेको छ मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, Web Surfer, connection internet with Geek Fiber, power sponsor Fitness Choice Healthy Life, supported by Mahalakshmi Polymers, Trademite network dedicate to connecting, printing partner Olive Press and Design House, makeup partner Way Art Salon, beauty partner Riju Beauty Parlour Chabahil, fashion partner Red Apple Sundhara, Bimala Boutique Kandaghari, Perfect Shoe Sallaghari, education partner Alpha Korean Language Surya Vinayak, Victoria Technical College Koteshwor.
हजुर, अब हामी कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउन गइरहेको छौँ। हाम्रो पहिलो कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ रश्मि शाक्य काठमाडौँबाट।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्। अधीहोरी सम्बन्धमा कहिले नआओस्, अधीहोरी सम्बन्धमा कहिले नआओस्। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काखा। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
हाम्रो रश्मिजीले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। अब म जज प्यानलतिर गएँ। हाम्रो मनोज सर।
रश्मि बहिनीले योभन्दा पहिलेको एपिसोडमा राम्रो गाउनुभएको थियो होइन, आफैले इन्स्ट्रुमेन्ट प्ले गरेर। तर हामीले अहिले यो टप 50 भित्र उहाँलाई जुन जस्तो खालको एक्सपेक्टेसन गरेका थियौँ होइन, त्यो हामीले पाउन सकेनौँ।
हाम्रो जजले त भनिसक्नु भएछ टप 50मा उहाँले कस्तो गायकी गर्नुपर्थ्यो भन्ने कुरा उहाँले अलिक बुझ्नु भएन कि, गीत अलि सेलेक्सन राम्रो गर्नु भएन कि, अलि उत्कृष्ट दमदार प्रस्तुति अलि भएन कि भन्ने जस्तो कुरा गर्नुभएछ हाम्रो मनोज सरले। अब अर्को जजतिर जाउँ न त। उपासना म्याम, हजुरलाई यो टप 50मा उहाँको गायकी कस्तो लाग्यो?
सुरुको राउन्डमा भएको भए सायद एक्सक्युज गर्न सकिन्थ्यो होला। यो टप 50 हो, हामीले यसमा चाहिँ सबै कुरालाई चाहिँ मूल्याङ्कन गरेर एउटा राम्रो गायक गायिका खोज्ने समय हो। त्यो भएको भएर चाहिँ जस्तो पहिलो अडिसनमा नानुको मलाई एकदमै राम्रो लागेको थियो। अब यो अडिसनमा पनि धेरै राम्रो गरेर अब गाएर हामीलाई पठाउनुहुन्छ कि भन्ने त्यो आशामा चाहिँ म थिएँ। जति मैले एक्सपेक्ट गरेको थिएँ त्यो चाहिँ मैले पाइनँ। मेहनत गर्नुहोस् है, त्यो स्वर तपाईँको चाहिँ ठिक छ, तर स्वर ठिक हुँदा हुँदैको बावजुद पनि हामीले गीत सेलेक्सन राम्रो गर्न सकेनौँ भने हामी त्यसमा चुकिहाल्छौँ के। त्यही भएर जस्तो नानुको स्वर छ त्यस्तै त्यस्तै टाइपको गीत अलिकति चुज गरेर त्यसलाई अझ बढी मेहनत गरेर पठाउनु भएको भए सायद अलिकति मन खुसी हुन्थ्यो होला। तर अहिलेको यो कन्डिसनमा चाहिँ मलाई त्यति धेरै ठिक लागेको मतलब हुन्छ नि, अलिकति चित्त बुझेन। मेहनत गर्नुहोस्, अझ योभन्दा पनि प्रगति गर्नुहोस्, तपाईँको उमेर छ, सिक्नुहोस्। गायकी स्वरलाई कसरी राम्रो बनाउन सकिन्छ कुनै गुरुको माध्यमबाट अथवा चाहिँ गीत सुनेर हुन्छ कि कसरी हुन्छ, अझ राम्रो गाउने प्रयास गर्नुहोस्। नानुलाई शुभकामना छ।
प्रकाश सर।
रश्मिजीको एज पनि सानो छ हैन, धेरै टाइम छ सिक्ने, अझ अझ राम्रोसँग सिक्नुहोस्। र यो सङमा चाहिँ नि मलाई पनि त्यति सुट भएको जस्तो लागेन। बरु अरू कुनै गीत गाउनुभएको भए अथवा बरु मैले यो भन्न खोजेको मतलब तपाईँ सानो भएर यो हुनुभयो भन्न खोजेको होइन, तर त्यस्तै खालको कुनै एउटा सुटेबल गीत गाउनुभएको भए तपाईँलाई सुट हुने खालको सजिलो हुन्थ्यो। यो अलिकति तपाईँलाई गीत सजिलो हो, तर यो तपाईँको भोइसलाई अलिकति म्याच भएन। र तपाईँले पहिला के गर्नुहुन्थ्यो के गर्नुहुन्छ त्यो हेर्दैन, अहिले के गर्नुभएको छ त्यो मात्रै हेरिने हो हामीले। त्यही भएर धेरै सुधार्नु बाँकी छ, तर टेन्सन लिनुपर्ने कुनै पनि जरुरी छैन। तपाईँको उमेरमा त झन् तपाईँले त यत्रो चान्स पाउनुभयो, मैले त रेडियो पनि राम्रोसँग चलाउनु पाएको थिएन। भनेपछि तपाईँ धेरै लक्की हो, यसलाई तपाईँले खिन्नता नमान्नु होला, कमेन्ट नराम्रो आयो भनेर नसोच्नु होला। तपाईँलाई यो हाम्रो सल्लाह हो, राम्रोसँग म्युजिक सिक्नु, तपाईँ धेरै राम्रो गायिका हुनुहुन्छ है।
प्रकाश सर, रश्मिजीलाई हजुरले कति पोइन्ट दिनुहुन्छ?
रश्मि बहिनीलाई चाहिँ मैले 4 नम्बर दिने विचार गरेँ मैले है रश्मि बहिनी। ल thank you.
Manoj sir.
म
ए
रश्मि बहिनीलाई मैले पनि 4 दिने निर्णय गरेँ।
मन्जु म्याम, हजुरले रश्मि बहिनीलाई कति मार्क्स दिने विचार गर्नुभयो?
रश्मि नानुलाई चाहिँ मेरो तर्फबाट चाहिँ 3.5।
तिनैजना जजहरूले उहाँलाई यति राम्रो सल्लाह सुझाव दिनुभएछ। हजुरको उमेर पनि सानो छ, गायकीको लागि हजुरले गर्नुपर्ने एकदम अभ्यासहरू गर्दै जानुहोस्, पछि राम्रो गायक बन्ने सम्भावना तपाईँले बोक्नुभएछ। आफ्नो उमेर अनुसारको तपाईँले गीत सेलेक्सन गर्नुभएको छैन कि भन्ने जजहरूको कुरा छ। त्यही भएर आफूले सबै कुरा मनन गरेर अर्को कुनै पनि यस्तो सिङ्गिङ स्टार कार्यक्रमहरूमा जानुभयो भने तपाईँलाई सफलताको हामी कामना गर्दछौँ। अब म बोलाउन गइरहेछु नेक्स्ट कन्टेस्ट्यान्ट।
उहाँ हुनुहुन्छ सुषमा रायमाझी पनौतीबाट। आउनुहोस्, उहाँको गायकी कस्तो रहनेछ हेरौँ।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्रै भेटे मैले जिन्दगीको साथी हो। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
सुषमाजीले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। अब लाग्छौँ जजतर्फ। उपासना म्याम, कस्तो लाग्यो हाम्रो सुषमाजीको प्रस्तुति?
सुषमा बहिनीको प्रस्तुति मलाई ठिकै लाग्यो, तर अझ मजा आएन क्या सुन्दाखेरि चाहिँ। जति गाउनु पर्ने हो होइन, एउटा फिलिङ्सको मैले अलिकति कम देखेँ। अनि त्यसपछि नोट पनि अलिकति बिगारेर गाइरहनु भएको छ। तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, यो सस्पेन्स नोटहरूमा अनि फिलिङ्स छ यो गीतमा, यति मिठो आनन्द लाग्ने गीत हो यो, मलाई एकदम मनपर्ने गीत हो। तर कस्तो अलिक के नपुगे नपुगे जस्तो फिल भयो मलाई है। अनि अझ फिलिङ्सको चाहिँ एकदम कमजोरी छ तपाईँको है, मलाई चाहिँ एकदमै मन देख्दै देखेँ फिलिङ्स चाहिँ, तर यो फिलिङ्स यो गीतमा चाहिँ डुबेर गाउने कोसिस गर्नुहोस्। अरू चाहिँ ठिकै लाग्यो मलाई। Best of luck.
सुषमाजीले यस्तो गीत गाउनुभएछ, उहाँले आफ्नो तरिकाले गाउनुभएछ, नोटहरू के के लागेन भन्नुभएछ जजहरूले होइन। अब त जति माथि माथि गयो त्यति त्यति राम्रो सुमधुर हुनु पर्यो।
हो।
अनि ओरिजिनल गायकले जस्तो गाउनुभएछ त्यस्तैको हुबहु कपी नभए पनि आफ्नै टोन भए पनि सबै कुरा मिलेको हुनु पर्यो भनेर जजहरूले कुरा गर्नुभएछ। मैले त केही भन्नु मिल्दैन, तर म अर्को जजलाई सोध्न चाहन्छु। प्रकाश सर, हजुरलाई उहाँको गायकी कस्तो लाग्यो?
सुषमाजी, अघि मन्जु सिसले भने जस्तै अलि एक दुईवटा चाहिँ नै नोटमा तपाईँको प्रब्लम छ र त्यहाँनिर एउटा नोट यस्तो राम्रो लिनुपर्ने थियो, तपाईँले त्यो लिनुभएको भए म तपाईँलाई अरू चिजहरूमा एक दुईवटा चिजमा माफ गर्न सक्थेँ, तर तपाईँले त्यो लिइदिनु भनेको मलाई जस्तै धेरै जाने कहिले त्यो लेडिजको लिरिक्स मैले होइन, कहिले पुगे माथि तर तिमी मात्र भेटे जिन्दगीको साथी हो, यो नोट लिनुपर्ने थियो, तपाईँले त्यो नोट लिइदिनु भएन र केही चिजहरू बिगार्नु भयो क्या तपाईँले। मैले बारम्बार भन्दै आएको छु, कलाकारमा कि त फिलिङ्स हुनु पर्यो, कि त राम्रो कि त एटिट्युडले खाइदिनु पर्यो, नत्र भने तपाईँमा राम्रो सिङ्गिङै हुनु जरुरी छ। मेन त धेरै राम्रो सिङ्गिङ हुनु जरुरी छ र फिलिङ्स र एटिट्युड पछि आउने चिजहरू हुन् होइन, र ती चिजहरू ध्यान दिनु होला। Thank you है।
मनोज सर।
सुषमा बहिनीले गाउनुभएको ठिक ठिकै हो होइन। अब हामीले यहाँ यो 25मा लानको लागि यतिको भोकलले अलि नपुग्ला कि भन्ने मेरो बुझाइ छ होइन। उहाँले गाउँदा गाउँदै अब एउटा गीत गाउँदा एउटा रेन्ज हुन्छ, स्केल हुन्छ, त्यो अन्त्य अन्त्यमा उहाँले त्यो स्केल नै परिवर्तन गर्नुभयो भन्ने मलाई लाग्छ। त्यस कारणले ख्याल गर्नुहोला होइन, अझै मेहनतको खाँचो छ तपाईँलाई। Best of luck.
Prakash sir, हाम्रो सुषमाजीलाई कति मार्क्स दिनुभयो त?
सुषमाजीलाई मैले 5 मार्क्स दिएँ है सुषमाजी।
मन्जुजी, हजुरले सुषमाजीलाई कति मार्क्स दिनुभएछ?
मेरो तर्फबाट सुषमाजीलाई 4.5।
मनोज सर।
सुषमाजीलाई मैले 5 पोइन्ट दिने निर्णय गरेँ।
तिनैजना जजहरूले भनिसक्नु भएछ, तपाईँहरू टप 50मा आइसक्नु भएछ। टप 50बाट टप 25मा जान त तपाईँहरूले पहिलाको अडिसन राउन्डभन्दा त धेरै मेहनत गर्नुपर्छ, अझ त्योभन्दा बेटर अनि बेटर त्यसपछि बेस्टमा आउनुपर्ने हुन्छ। त्यही भएको भएर आफूले कुन गीत गाउने कस्तो गाउने सेलेक्ट राम्रो गरेर अनि आउनुहोला। अब हामी त केही भन्दिनँ, अब के हुनेछ तपाईँहरूको रिजल्ट पछि भइहाल्छ। अब हामी अर्को कन्टेस्टेन्ट बोलाउन गइरहेछु, उहाँ
उहाँ हुनुहुन्छ सुमन राई धरानबाट। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
सुन न तिमी खुसी त छौ नि, सुन न सिमलको भुवासरी उडी गए थियो, कति माथि पुग्यौ र छोड्यौ मलाई देख्न, भन न तिमी खुसी त छौ नि, भन न छोड न सपनाको कुरा, म विपनासँग पनि डराउँदिन, तर एउटामा डुबी सकेको मान्छे त्यसरी अरू कसैमा हराउँदिन।
पुग्नु मैले पनि छ, जानु तिमीले पनि छ, यो बाटोले लान्छ कहाँ, कसलाई के थाहा भन न, तिमी खुसी त छौ नि भन न। रातहरू यहाँ कसको अनिदो छैन, हर कोही एकान्तमा रोएकै हुन्छ, जिन्दगी सधैँ रमाइलो भइदिए, दुःखको गीत यहाँ कोही किन सुन्छ, यो सुतेको सुनसान सडकले कुन सहरमा बिउजाउने हो, कसलाई के थाहा भन न, तिमी खुसी त छौ नि भन न।
धरानको सुमन राईजीले आफ्नो एकदम सुन्दर प्रस्तुति गर्नुभएछ। अब हामीलाई सुन्दर लाग्यो र के गर्ने, तिनजना जजहरूलाई के लागेछ हामी सोध्नु छ नि हैन। अब हामी जज प्यानलतिर जान्छौँ। प्रकाश सर, हजुरलाई धरानको सुमन राईको गायकी कस्तो लागेछ?
तपाईँ एकदम राम्रो गाउने मान्छे हो, राम्रो गाउनु पनि भयो, मलाई मन पनि पर्यो। तर थोरै यो तपाईँको सङ सेलेक्सन अलिकति तपाईँलाई अप्ठ्यारो भयो कि जस्तो पनि लाग्यो। गीत चाहिँ नि तपाईँले राम्रो निभाउने प्रयास गर्नुभयो, एक दुईवटा लो नोटहरूमा तपाईँलाई प्रब्लम छ। यो नोटमा अलिकति तपाईँलाई समस्या भयो होइन। मेहनत गर्नुपर्छ, मेहनत चाहिन्छ धेरै। र आफूलाई कुन गीत मनपर्छ त्यो गीत गाउने होइन, कुन गीत सुट हुन्छ जस्तो लाग्छ त्यो गीत गाउने हो। र कुन गीत आफूलाई यो तपाईँलाई यो सिङ्गिङ कम्पिटिसन जित्नलाई मात्र होइन सुमनजी, भविष्यमा तपाईँ प्रोफेसनल सिङ्गरै हुनुभयो भने पनि तपाईँले कुन गीत गाउँदाखेरि तपाईँको प्रोफेसनलिजममा तपाईँलाई राम्रो हुन्छ, कुन गीत गाउँदा तपाईँको दर्शकले धेरै मन पराउँछ, किनकि तपाईँको भोइसमा सुट भएको गीत दर्शकले मन पराउने हो नि त होइन। त्यही भएर त्यसलाई अझै गर्नुहोस्, तपाईँ राम्रो गर्नुहोस् है, बेस्ट अफ लक।
हाम्रो मन्जु म्याम,
अल ओभर मलाई चाहिँ राम्रो लाग्यो है। तपाईँको फिलिङ्स, त्यस पछाडि त्यो गायकी, त्यो सबै ठिक छ। त एक ठाउँ त्यो सबै गाउँदा गाउँदै पनि मलाई चाहिँ थोरै त्यो गीतमा अलिकति रस भन्ने हुन्छ नि, जुन कुनै पनि चिजको चाहिँ थोरै त्यो फिल रस अलिकति त्यो चिज नपुगे हो कि जस्तो फिल भयो क्या। अझै कता कता कस्तो त्यो थ्रिलिङ नभएको जस्तो, अलिक सस्पेन्स नोटमा ट्याक्क नोट नपुगे जस्तो हो कि जस्तो लाग्यो। अझ मजा हुन्छ नि, आनन्द आउने टाइपको थोरै त्यो रसको कमीले पनि होला जस्तो लाग्यो मलाई। त्यो चाहिँ आफसे आफ नेचुरल त्यो आफ्नो गलामा हुने चिज हो त्यो चाहिँ। सायद तपाईँको आवाज नै त्यो टाइपको हुनसक्ला, तर त्यो रस भन्ने चाहिँ, त्यो थ्रिलिङ भन्ने चिज चाहिँ अलिकति अभ्यास गऱ्यो भने त्यो आउँछ आफसे आफ, त्यो घाँटीमा आफै त्यो सेट हुन्छ। मेहनत गर्नुहोस्, राम्रो छ तपाईँको।
दुईजना जजहरूले त तपाईँको गायकीको बारेमा भनिसक्नु भएछ, अब अर्को जजले के भन्नुहुन्छ तपाईँको सोधिहालौँ न। मनोज सर, हजुरलाई कस्तो लागेछ?
सुमनजीले पहिले योभन्दा पहिले गीत गाउँदाखेरि उहाँलाई मैले नोटिस गरिरहेको थिएँ, उहाँले 90% एकदम दिल जित्नु भएको थियो मेरो, होइन। अब अहिले त्यसको रेन्जमा चाहिँ उहाँले लगभग 70 भ्याउनु भयो मलाई, होइन। त्यस कारणले ठिक छ, होइन। यो अब अघि प्रकाश सरले भनिसक्नुभयो, होइन, उहाँको गीत सेलेक्सनमा कमी कमजोरी हुनसक्छ। हामी अर्को एपिसोडमा उहाँलाई एकदम बोल्ड हेर्न चाहन्छौँ, होइन। ठिक छ, बेस्ट अफ लक। उहाँले गाउने प्रयास चाहिँ गर्नुभएको छ, यसको लागि उहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
मनोज सर, सुमन राईजीलाई हजुरले कति मार्क्स दिनुभएछ?
हजुर, सुमनजीलाई चाहिँ मैले 8 10मा 8 दिने योजना बनाएँ।
मन्जु म्याम,
मैले चाहिँ सुमनजीलाई 7.5।
प्रकाश सर, हजुरले सुमनजीलाई कति मार्क्स दिने गर्नुभयो?
सुमनजीलाई चाहिँ मैले साथ दिउँ कि जस्तो अनुभव भयो मलाई चाहिँ, साथ दिएँ है सुमनजी।
तिनैजना जजले कमेन्ट गरिसक्नु भएको छ हाम्रो सुमनजीलाई।
अब अर्को कन्टेस्टेन्ट आउनुभएछ अभिषेक श्रेष्ठ लमजुङबाट। उहाँको गायकी कस्तो हुनेछ हामी हेरिहालौँ न त।
साह्रै गाह्रो छ पारी सूर्यको धेरै भो, घर मेरो कोसी पारी सूर्यको धेरै भो, धन कमाउने आशै यसमा आधा उमेर बितिगयो, जान्छ मेरो परदेशमा माउँछु नेपालमा। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी, बिछोडको जिन्दगी।
हाम्रो अभिषेकजीले सुमधुर आवाजमा आफ्नो गीत प्रस्तुत गरिसक्नु भएको छ। उहाँको कमेन्टभन्दा पहिला हामी छोटो विज्ञापनिक विश्रामतर्फ जाँदैछौँ।
छोटो विज्ञापनिक विश्राम भयो भन्दैमा तपाईँहरू कतै नजानु होला नि। Life OK television presents life OK singing star कार्यक्रम हेर्न नभुल्नुहोला। टिभीको रिमोटले अर्को च्यानल चेन्ज नगर्नुहोला नि। व्यापारिक विश्रामपछि अब हामी अभिषेकजीको गायकीको बारेमा जज प्यानलतिर जान चाहन्छौँ। मनोज सर, हजुरलाई कस्तो लागेछ अभिषेकजीको गायकी?
गाउनुभएको चाहिँ मलाई राम्रो ठिकै लाग्यो होइन, त्यो उत्कृष्ट चाहिँ लागेन। उहाँको कमी कमजोरी मैले मेरो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ उहाँको प्रोनाउन्सिएसन क्लियर छैन। उहाँले गाउनुभयो अलि हुन्छ नि, अलि हरेक शब्दहरू उच्चारण गर्दाखेरि क्लियर रूपमा हुनुपर्छ है। अलि अल्मलिनु भयो, फिलिङ्स दिने प्रयास गर्नुभयो भएर सायद अब त्यही उसमा जानुभयो कि होइन। अब बाँकी ठिक ठिकै छ होइन, मेहनतको खाँचो चाहिँ छ है उहाँलाई।
म अर्को जजतर्फ जाँदैछु। मन्जु म्याम।
मलाई पनि त्यस्तै त्यस्तै भयो। म राम्रो कुरा भन्छु पहिला, टाइमिङ एकदमै राम्रो छ, अनि त्यस पछाडि त्यो फिलिङ्स पनि जस्ट राम्रो लाग्यो मलाई चाहिँ, यो गीतमा चाहिने जस्ट फिलिङ्स राम्रो लाग्यो, अनि आवाजको त्यो टोन पनि मिठो छ। अब तपाईँले सुधार्नु पर्ने तपाईँको चाहिँ अब नराम्रो भन्नु कि अब त्यो कमेन्ट तपाईँलाई भन्छु, त्यो च्यापेर गीत गाउने होइन नि, ओपन गाउने हो क्या। यति राम्रो यति मिठो गीत चुज गरिसके पछाडि होइन ओपनली गाउने कोसिस गर्नुहोस्, अनि स्वर र शब्दहरूलाई नच्याप्नुहोस्, प्रष्ट गाउने बानी गर्नुहोस्। यो चिज सुधार्नु भयो भने स्वर तपाईँको राम्रो छ र भविष्य पनि देख्छु मैले तपाईँको है। Thank you.
दुवैजना जजहरूले उहाँको बारेमा भन्नुभएछ हैन। अब हाम्रो अर्को जजलाई हामी सोध्न जान्छु। प्रकाश सर, हजुरलाई अभिषेकजीको गायकी कस्तो लागेछ?
अभिषेकजीको गाउने स्टाइल राम्रो छ, तर पप गीत गाउन यो कुन प्रकारको गीत हो मैले क्षमा गर्नुहोला, यसको कलाकार को हुनुहुन्छ, मैले यो गीत सुनेको छैन। तर उहाँको सिङ्गिङ स्टाइल देख्दा यो उहाँले पप गाउने टाइपले गाउने प्रयास गर्नुभयो होइन। त पप गाउने पनि आफ्नो एउटा नियम हुन्छ पपको पनि। हामी पप गाउने भनेर शब्द बिगारेर गाउने होइन, आमालाई आमै भन्नुपर्छ, आमा भन्नु हुँदैन होइन। अनि अर्को कुरा त्यही तपाईँको प्रोनाउन्सिएसनमा अलिकति प्रब्लम छ अभिषेकजी, एकदमै प्रोनाउन्सिएसन एकदमै तपाईँको प्रब्लम, साँच्चीकै प्रब्लम छ प्रोनाउन्सिएसन, एकदम ध्यान दिनु होला। र अर्को कुरा सिङ्गिङ गर्दाखेरि फिल गर्दा गर्दै बहकियो भने मान्छे बहकेको बहकेकै हुन्छ। फिलिङ्सलाई र शब्दलाई कन्ट्रोलमा ल्याएपछि बल्ल राम्रो सिङ्गर बन्ने हो अभिषेकजी। र स्वर राम्रो हुँदा हुँदै पनि कतिपय मान्छेहरू सिङ्गर बन्दैनन्, कारण यस्तै हो। Thank you है।
मन्जु म्याम, हाम्रो अभिषेकजीलाई कति मार्क्स दिने निर्णय गर्नुभयो?
मैले अभिषेकजीलाई 5.5 दिने निर्णय गरेँ।
मनोज सर, हजुरले अभिषेकजीलाई कति दिने सोच्नु भएको छ?
अभिषेकजीलाई मैले 10मा 5 दिने निर्णय गरेँ।
प्रकाश सर।
अभिषेकजीलाई मेरो तर्फबाट 5.5 भयो है।
अब हामी बोलाउँदैछु नेक्स्ट कन्टेस्ट्यान्ट।
उहाँ हुनुहुन्छ रुकुमबाट सूर्यनारायण विकजी। आउनुहोस्, उहाँको प्रस्तुति हेरौँ।
नित खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दियो, के सधैँलाई बाँधिदियो, आँखाको नित खुसी लाने। बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर, थामिएछु तिम्रो आभास पाएर, थामिएछु तिम्रो आभास पाएर, मोहनी मन्त्र तिम्रै नाम भनी जपिदेऊ, आँखाको नित खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दियो, के सधैँलाई बाँधिदियो, आँखाको नित खुसी लाने। Thank you.
हाम्रो सूर्यनारायणजीले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। हेरौँ अब जजहरूले के भन्नुहुन्छ। मन्जु म्याम,
एकदमै गाह्रो गीत चुज गर्नुभयो। पहिलाको जुन एपिसोडमा राउन्डमा जसरी गाउनुभयो त्योभन्दा एकदमै पृथक खालको गीत तपाईँले चुज गर्नुभएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु। त्यही हो, अब अलिकति असहज तरिकाले गाइरहनु भएको जस्तो फिल गरेँ, घाँटी अलिक बसेको बसेको हो कि टाइपले, किन त्यो अलिक सहज सुनिएको छैन। तर कोसिस चाहिँ राम्रो गर्नुभयो तपाईँले, जति 100मा 100% नभए पनि 40-50को रेन्जमा तपाईँले गाउनुभएको छ, खुसी लाग्यो। त्यही हो, सुधार्नुपर्ने कुराहरू अझ त्यो खिड्काहरूलाई अनि त्यस पछाडि फिलिङ्सहरूलाई अनि त्यसपछि सहजता, यो तिनवटा चिजलाई अलिकति ध्यान दिनुहोस्, अझ मेहनत गर्नुहोस् अनि रियाज गर्नुहोस्। Best of luck.
Prakash sir, उहाँको गायकी कस्तो लागेछ हजुरलाई?
सूर्यनारायणजी, तपाईँको भोकलमा अलि रुगा लागेको हो कि के खास के हो कुरो मैले थाहा पाउन सकेन। अलि तपाईँको भोकलमा थोरै प्रब्लम छ है। अर्को कुरा, यो गीत एकदमै गाह्रो गीत छ।
देखेको छ।
मलाई सम्भवतः अरुण थापाले गाएको, उहाँले गाउनुभएको गीतहरूमध्ये अरुण थापालाई नै पनि मनपर्ने अथवा अलि उहाँले अलि धेरै उस गरेर क्लासिकलमा गाउनुभएको गीत जस्तो लाग्छ यो मलाई। मैले अरुण थापाको अरू गीत नसुनेको पनि हुनसक्छ, मैले सुनेको मध्ये यो धेरै गाह्रो गीत पनि हो। तपाईँले यस्तो गाह्रो गीत गाउने उ त गर्नुभयो, रिस्क लिनुभयो। तर मैले भन्न खोजेको यो अब तपाईँ टप 25मा जाने तर्खरमा हो। यस्तो गर्दा तपाईँले बरु सिम्पल गाउनु न, सिम्पल गाउनु राम्रो गाइदिनु कि हार्ड गाएर बिगार्नुभन्दा सिम्पल गाएर बरु ठिकै गाउनु राम्रो हुन्छ। त्यो भएर यो सङमा मलाई तपाईँको गाउने प्रयास राम्रो लागेको हो, तपाईँले त्यतिको फिल पनि दिनु खोज्नुभयो, तर मलाई चाहिँ नै त्यस्तो म खुसी भएन तपाईँको गीतदेखि है। Thank you.
Manoj sir,
हजुर, सूर्यनारायणजीले गाउनुभएको ठिकै छ होइन, जसरी उहाँले गाउनु पर्थ्यो होइन, त्यसमा चाहिँ अलिकति विकनेस चाहिँ छ। उहाँले सुरमा पनि गाउनुभयो होला, तालमा पनि गाउनु होला, तर त्यसमा जुन प्रकारको मिठास आउनु पर्थ्यो, यो अलिक भास्ट गीत प्रकाश सरले भनिसक्नुभयो, यो गीतहरूमध्येको अलिक गाह्रो गीत हो होइन। सायद उहाँको सेलेक्सन पनि अलिकति मिस्टेक हुनसक्छ। योभन्दा अलिक सजिलो गीत गाएर अघि प्रकाश सरले भने जस्तै राम्रो ठिकै गाउनु भएको भए राम्रो हुन्थ्यो। तर समारोहमा उहाँले अब गाउने प्रयास चाहिँ घोर गर्नुभएको छ होइन। ठिक छ, अब नेक्स्ट राउन्डमा तपाईँले अलिक बढी मिहिनेत गर्नुपर्ने हुन्छ। Best of luck.
प्रकाश सर, सूर्यनारायण विकजीलाई हजुरले कति दिने निर्णय गर्नुभयो?
सूर्यनारायणजीलाई मैले 5.5 नै दिने विचार गरेँ है।
मन्जुजी,
सूर्यनारायणजीलाई मेरो तर्फबाट 7 दिन चाहन्छु।
मनोज सर, हजुरले कति दिने निर्णय गर्नुभयो?
हजुर, सूर्यनारायणजीलाई मेरो तर्फबाट 6.5।
हाम्रो तिनैजना जजले हाम्रो सूर्यनारायणजीलाई आफ्नो आफ्नो सुझाव दिइसक्नु भएको छ। अब यसलाई कसरी मनन गर्ने त्यो कुरा त हामीले भनिरहनु पर्दैन। यति भन्दै हामी अर्को कन्टेस्टेन्टलाई निम्त्याउन गइरहेको छौँ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ
अब हाम्रो माझमा अर्को कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ लक्ष्मण थापा बर्दियाबाट। उहाँले आफ्नो गायकी कस्तो गाउनु भएछ हेरिहालौँ न त।
नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी। नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी। साँचो माया देउला तनी हुन्छ माया ल्याउला तनी, अब सँगै जिउने हो नि हामी एकअर्काको बनी। छिट्टै पुरा गर्नुपर्छ हाम्रो यो सपनी, हो नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी। Thank you.
Lakshman थापाजीले यस्तो गीत गाइदिनु भएछ कि पुरा बिन्दास तरिकाले, यस्तो हामी त एकदम मनपसन्द छ। तर जजहरूले के भन्नुहुन्छ हामी जजहरूतिर जाउँ न त। प्रकाश सर, हजुरलाई उहाँको गायकी कस्तो लागेछ?
नबोली नबोली नै कमेन्ट दिउँ कि जस्तो लाग्थ्यो, बोल्नै पर्छ होइन। समग्रमा ठिक छ, तर मेहनत धेरै जरुरी छ। Thank you.
Manoj sir.
ठिकै गाउनु भएको छ, उत्कृष्ट गाउनु भएको छैन, मेहनतको खाँचो छ, मेहनत गर्नुपर्छ। Best of luck.
दुईजना जजहरूले त तपाईँको बारेमा भनिहाल्नु भएछ। अब हामी अर्को जजतिर जान चाहन्छु। मन्जु म्याम, हजुरलाई उहाँको गायकी कस्तो लागेछ भनिदिनुहोस् न।
मलाई पनि त्यस्तै लाग्यो, एकदम बिन्दास लाग्यो उहाँले जुन तरिकाले गाउनुभयो। अलि अगाडि चाहिँ नबोली नबोली जुन यो वर्ड गाउनु हुँदाखेरि चाहिँ अलिकति कता त्यो नमिले हो कि अलिक फिलिङ नपुगे हो कि जस्तो फिल भइरहेको थियो, तर लास्टमा गएर चाहिँ ट्याक्क मिलाउनु भयो कि, अनि जस्तो मन पऱ्यो मलाई पनि होइन। एकदम राम्रो छ तपाईँको, ठिक छ, Best of luck.
Manoj sir, हाम्रो लक्ष्मणजीलाई कति मार्क्स दिने विचार गर्नुभयो?
हजुर, लक्ष्मणजीलाई 10मा मैले 5.5 दिने योजना बनाएँ।
मन्जु म्याम, लक्ष्मणजीलाई हजुरले कति दिने निर्णय गर्नुभयो?
मैले लक्ष्मणजीलाई 6.5 दिने विचार गरेको छु।
प्रकाश सर,
लक्ष्मणजीलाई म 5.5 मार्क्स दिन चाहन्छु है।
तिनैजना जजले कमेन्ट गरिसक्नु भएको छ र बिन्दास पारामा गाउनुभएको छ भनेर पनि भनिसक्नु भएको छ र कमेन्टहरूलाई कसरी मनन गर्ने त त्यो हजुरलाई थाहा छँदैछ भन्दै हामी अर्को कन्टेस्टेन्टतर्फ जाँदैछौँ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ।
अब आउँदै हुनुहुन्छ आशिष तामाङ काठमाडौँबाट। उहाँले आफ्नो दमदार प्रस्तुति कस्तो राख्नुहुनेछ हेरिहालौँ न त।
तिमी अनि मेरो त्यही एउटै कुरा, लाज नमानी बोल जीवनको भाका। तिमीलाई नै चाल छैन के भन्छौ मलाई, अमूल्य यो समय म दिन्छु तिमीलाई। आफूलाई हेर देख्दैनौ मलाई, संसार छोडी आयो मेरो जीवनमा, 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 जीवनमा। अघि अघि तिमी बाटो मलाई देखाउँदै आज फेरि कहाँ बिलायो हाम्रो।
हाम्रो आशिषजीले एकदम खतरा गीत गाइसक्नु भएको छ, हामीलाई त एकदम मन पर्यो। अब हामी जज प्यानलतिर जाउँ। हाम्रो प्रकाश सर, कस्तो लाग्यो हाम्रो आशिषजीको गीत?
आहा आशिषजी, hats off man, hats off, दामी गाउनुभयो, मलाई एकदम मन पर्यो। मलाई त्यो लास्टमा त एउटा नोट पुर्याउनु हुन्न कि जस्तो लागिरहेको थियो माथि हाईमा, तपाईँले रफ टाइपले यस्तो मिठोसँग पुर्याइदिनु भयो होइन, मलाई एकदमै राम्रो लाग्यो। म चाहिँ तपाईँको भोकलमा हाम्रो स्वप्निल ब्रो र हाम्रो बसन्त हुनुहुन्छ नि, 11-13 बसन्त, दुवै नारायणघाटको सिङ्गर हुनुहुन्छ, उहाँहरूको हल्का हल्का चाहिँ ऊ आएको हो कि जस्तो लाग्यो।
फ्लेभर।
फ्लेभर तपाईँको एकदम मिठो छ, तपाईँको भोइस एकदमै राम्रो छ। यो रक सिङ्गिङमा अथवा यो प्याटर्नको सिङ्गिङमा तपाईँको भविष्य एकदम उज्जवल छ। Hats off bro, hats off, दामी।
हाम्रो आशिषजीलाई यस्तो गीत गाउनु भएछ कि दर्शकहरूको मनपसन्दको गीत गाउनु भएछ, यस्तो हान्नु भएछ कि धुमधडाक कुरै नगरौँ बाबा। म पनि स्टेजमा हामी यहाँ एङ्कर गर्दा गर्दै हामी दुई पनि यस्तो यस्तो गरेछु, तर मलाई त खुब राम्रो लागेछ। अब हामी अर्को जजलाई सोध्छु, मन्जु म्याम, हजुरलाई उहाँको गीत कस्तो लागेछ?
राम्रो लाग्यो, कस्तो मनै एकदम खुसी भयो कि यो प्याटर्नमा कस्तो म्याच गरेको उहाँको आवाज है। त्यही हो, अब आगामी दिनमा पनि यो प्याटर्नमा मात्र होइन कि धेरै प्याटर्न अरू अरू हाम्रो यो प्याटर्नहरू छ, आधुनिक लोक सबै टाइपमा पनि यो आवाजले कस्तो हुन्थ्यो होला, यस्तै गरेर हाम्रो अहिले मन चित्त बुझेको छ। अर्को प्याटर्न पनि सुन्न पाइदिएदेखि अझ हामी चाहिँ पछि खुसी हुन्थ्यौँ। तर यो अहिलेको यो अडिसनमा चाहिँ एकदमै राम्रो लाग्यो मलाई। बेस्ट अफ लक छ तपाईँलाई, उज्जवल छ तपाईँको साङ्गीतिक भविष्य। Thank you.
Manoj sir,
तपाईँले यो प्रकारको गीतहरू गाउँदाखेरि मान्छेलाई आनन्दित बनाउन सक्नुहुन्छ। Best of luck.
Manoj sir, हजुरले आशिष तामाङलाई कति दिने निर्णय गर्नुभयो?
मैले आशिषजीलाई चाहिँ 8.5, 10मा 8.5 दिने निर्णय गरेँ।
प्रकाश सर।
आशिषजीलाई एकदम दामी, म त्यो गीत अझै पनि गुन्जिरहेछ। आशिषजीलाई मैले 8 नम्बर दिएँ। You got 8 number from me, okay Ashish bro.
आशिषजीलाई हजुरले कति मार्क्स दिन चाहनुहुन्छ भनिदिनुहोस् त।
मलाई नि एकदमै मन परेको उहाँको गायकी। मैले चाहिँ 8.5 दिने विचार गरेँ।
टप 25मा जाने कन्टेस्टेन्ट मध्ये हजुरले एकदम सुट हुने गीत गाउनुभएछ कि आफ्नो भोकललाई। यस्तो छ कि सबैजना कन्टेस्टेन्टहरूले आफ्नो भोकल कस्तो छ, कस्तो खालको गीत सुट हुन्छ, त्यही अनुसारले गाउनुभयो भने जजहरूलाई पनि कसलाई लाने, कसलाई राख्ने, कसले के गर्ने भन्ने कुरा गाह्रो हुन्छ, एकदम कम्प्लिकेसन हुन्छ होइन। अनि टप अफ the टपमा पनि टप फर्स्ट आउनलाई धेरै सजिलो हुन्छ अनि राम्रो हुन्छ, बेस्ट अफ the best हुन्छ। त्यही भएर राम्रो पर्फर्मेन्स गर्नु होला। टप 25मा जाने त धेरै गाह्रो हुन्छ। टप 25बाट 15मा जाने, 10मा जाने, 5मा जाने अनि सिङ्गिङ स्टार बन्ने त झन् ठुलो कुरा छ। अब हामी यो धेरै कुरा नगरौँ, हामी फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब आउँदै हुनुहुन्छ नेक्स्ट कन्टेस्ट्यान्ट।
उहाँ हुनुहुन्छ मिलन कुमार शिवा इलामबाट। हेरौँ उहाँको प्रस्तुति कस्तो रहनेछ त।
हाई दर्शक नमस्ते। धन्यवाद दिन चाहन्छु हाम्रा जजेसलाई, धन्यवाद दिन चाहन्छु हाम्रा लाइफ ओके सिङ्गिङ स्टारका सम्पूर्ण आयोजक टिमहरूलाई। मेरो जुन पहिलो गीत यहाँहरूले जुन स्वीकारेर दोस्रो गीतको लागि जुन मौका दिनुभएको छ, धन्यवाद दिन चाहन्छु है त हृदयदेखि नै। अनि पुनः अर्को गीत गाउने कोसिस गर्दैछु, कृपया साथ दिनुहोला।
है त, स्वीकारिदिनु होला है त। लगायो माया साट्यौ नि मुटु नभेटी नभेटी, समुद्रै परी जोड्यौ नि दिल नभेटी नभेटी। लगायो माया साट्यौ नि मुटु नभेटी नभेटी, समुद्रै परी जोड्यौ नि दिल नभेटी नभेटी। बारियो ठुलो दिलैको मेरो रोप्यौ है कान्छी त्यो कस्तो चिज तिमीले, फक्रेनी म त मायाको दिलमा, फक्रेनी म त मायाको दिलमा नभेटी नभेटी। लगायो माया साट्यौ नि मुटु नभेटी नभेटी, समुद्रै परी जोड्यौ नि दिल नभेटी नभेटी। Thank you.
मिलन सेवाजीले यस्तो गीत गाउनु भएछ कि हाम्रो जजहरूले के भन्नुहुन्छ, हामी जज प्यानलतिर जाउँ न। मनोज सर, हजुरलाई उहाँको गायकी कस्तो लागेछ भनिदिनुहोस् न।
मिलनजीले सुरुमा गाउनुभएको स्थायी धेरै राम्रो लागेको थियो मलाई होइन। पछि अन्तरामा उहाँ अल्मलिनु भयो, अन्तरामा जसरी बहनु पर्थ्यो उहाँ बहनु भएन होइन। र त्यो शब्द चुडान भन्छ होइन, त्यसमा पनि उहाँको कमी कमजोरी छ। कुन शब्दलाई कतिसम्म चुडाउने भन्ने हुन्छ होइन, यो तालदेखि त्यो तालसम्म यो शब्द बोलिसक्नुपर्ने भन्ने हुन्छ, यी चिजमा पनि थोरै समस्या देखियो होइन। अनि सबैभन्दा प्रमुख कुरो चाहिँ के लाग्यो भनेदेखि उहाँले गीत एउटा स्केलमा सुरु गर्नुभयो, अन्त्यतिर उहाँले लगभग लगभग अलि तल झर्नुभयो, हाफ स्केल तल झर्नु भएको छ, चेक गर्नु होला होइन। हाफ स्केल तल झरेर सक्नुभयो गीत। गीतमा जहिले पनि एउटै स्केलमा रहेर गाउनुपर्छ होइन, एउटै रेन्जमा हुनुपर्छ, यो कुरालाई ध्यान दिनुहोस्। Best of luck.
Manju ma'am,
सुन्नुहोस् गीतलाई धेरैचोटि सुन्नुहोस्। मेरो कतिको मिलेको छ छैन गीतैबाट थाहा पाइन्छ। कुन स्केलमा गाउने, कतिको फिलिङ्समा गाउने, कतिको टाइमिङमा गाउने भन्ने कुरा सबै चिज गीतले नै दिएको हुन्छ। यदि आफूले सकिन्छ सुनेर सिक्ने, नभएदेखि चाहिँ कहीँ नजिकै म्युजिक स्कुल छ भने स्केलका कुराहरू, टाइमिङका कुराहरूको तपाईँले हल्का ज्ञान लिएर पनि तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ। एक्सपर्ट चाहिँ मैले धेरै लिएको थिएँ है हजुरसँग। एकदमै यो गीतलाई एकदमै चलेको, एकदमै राम्रो मनपर्ने गीत, अलिकति कता कता नमिल्दाखेरि चाहिँ अलिक मनमा चसक्क हुँदो रहेछ। एनिवे केही छैन, तैपनि कोसिस गर्नुहोस्, मेहनत गर्नुहोस्, आगामी दिनमा योभन्दा पनि धेरै राम्रो गाउने कोसिस गर्नुहोस्। Best of luck.
दुईजना जजहरूले त भन्नुभएछ होइन। प्रकाश सर, हजुरलाई उहाँको गायकी कस्तो लागेछ भन्नुहोस् न।
मिलनजी, तपाईँ राम्रो सिङ्गर हो, नो डाउट। टोन तपाईँको एकदमै मिठो छ, राम्रो तपाईँले टोन तपाईँको राम्रो थियो। तपाईँले सुरुमा स्थायी गाउँदाखेरि मलाई आहा है भन्ने जस्तो भइरहेको थियो, अन्तरा गाउँदाखेरि ला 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 भन्ने जस्तो भयो। र जब तपाईँले लास्टमा त्यो स्केल चेन्ज गरेर गाइदिनु भयो, ओहो सकियो भन्ने जस्तै भयो मलाई गाह्रो भयो। र एउटा कुरा, तपाईँ जति नै राम्रो, हामी जति नै राम्रो सिङ्गर, जति नै राम्रो स्वर भए पनि तपाईँ जब गीतको स्केलबाट बहकिनुहुन्छ, तपाईँको सबै चिज राम्रो चाहिँ नै त्यहाँ डिसमिस भएर तपाईँको नराम्रो हाबी हुन्छ। त्यही भएर तपाईँले गीत गाउँदाखेरि स्केल, रेन्ज त्यो सबै याद गरेर गाउनुपर्ने हुन्छ। तपाईँको टोन मिठो छ, तर त्यो टोन मिठो हुँदा हुँदै पनि तपाईँले त्यसरी स्केल बिगारिदिनु भयो भने त्यो गाह्रो हुन्छ के। त्यो कस्तो हुन्छ भने फ्लाइट ल्यान्ड हुनु लागेको बेलामा तपाईँ फेरि त्यहाँ ठाउँ नपाएर माथि आकाशमै फर्किनुपर्छ नि, त्यस्तै अवस्था भयो क्या हजुर मलाई है। I'm so sorry, thank you.
मन्जु म्याम, हाम्रो मिलन कुमारजीलाई कति मार्क्स दिने निर्णय गर्नुभयो त?
मैले चाहिँ मिलन कुमारजीलाई 5.5 मार्क्स दिने विचार गरेको छु।
मनोज सर, हजुरले मिलनजीलाई कति मार्क्स दिने निर्णय गर्नुभयो?
मिलनजीलाई मैले 10मा 5 दिने निर्णय गरेँ।
प्रकाश सर?
मिलनजी, 4.5 from my side है।
मिलनजी, हाम्रो तिनैजना जजले कमेन्ट गरिसक्नु भएको छ। आगामी दिनमा कसरी अगाडि बढ्ने कुरा त्यो हजुरको विचार अनि मनन गर्ने कुरा हो। यति भन्दै हामी नेक्स्ट कन्टेस्टेन्टतर्फ अगाडि बढ्दछौँ। त्यो बढ्नुभन्दा पहिले हामी छोटो विज्ञापनिक विश्रामतर्फ जाँदैछौँ।
हामी कार्यक्रममा फेरि उपस्थित भइसकेछु Life OK television presents Life OK singing star कार्यक्रम लिएर। तर हाम्रो यो कार्यक्रमको लागि स्पोन्सर गर्नुभएछ मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, web surfer, connection internet with geek fiber, power sponsor fitness choice healthy life, supported by Mahalakshmi polymers, Trademart network dedicate to connecting.
यो छोटो विज्ञापनिक विश्रामपछि फेरि हामी अर्को कन्टेस्टेन्टलाई बोलाउन गइरहेको छौँ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ।
अब आउँदै हुनुहुन्छ नेक्स्ट कन्टेस्टेन्ट सुषमा खड्का, चितवनबाट, नेपालको मध्यभागबाट। उहाँको प्रस्तुति कस्तो रहनेछ हेरिहालौँ न त।
साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा कुरी बसेको छौ कि कतै मलाई, पिरतीले मेरो तान्यो कि कान्छा आज तिमीलाई मैतिर माया मोह यसरी नै लाग्ने भो। सँगाली राखेछु मनमा धेरै कुरा, कसरी भनौँ कसरी पोखु मनको कुरा, जसरी नि आउनेछु कान्छा तिमीलाई भेट्न म त माया मोह यसरी नै लाग्ने भो। डाँडैमा बसी परको गाउँलाई हेर्दा लाग्छ मलाई तिमीले पनि सम्झिँदै होला, झुलेको बाला पिरतीको माला तिम्रो मनमा पनि होला माया मोह यसरी नै लाग्ने भो।
हाम्रो सुषमाजीले सुमधुर आवाजमा आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। लागौँ अब जज प्यानलतर्फ। हाम्रो मनोज सर, कस्तो लाग्यो त हाम्रो सुषमाजीको प्रस्तुति यहाँलाई?
एकदम दामी लाग्यो, सुषमा बहिनीले गाएको मलाई एकदम धेरै मन पर्यो। Best of luck.
सुषमाजीले आफ्नो प्रस्तुति दिनुभएछ, मनोज सरलाई त एकदम दामी लागेछ अरे। अब हामी मन्जु म्यामलाई सोध्छु। मन्जु म्याम, हजुरलाई उहाँको गायकी प्रस्तुति र उहाँको ओभरअल कस्तो लागेछ हजुरले भनिदिनुहोस् न।
होइन, ओभरअल चाहिँ राम्रो लाग्यो सुन्दाखेरि चाहिँ, तर अलिकति फिलिङ्सको कमी हो कि जस्तो फिल गरेँ, अनि स्ट्रेट स्ट्रेट गाएको टाइपको मलाई चाहिँ त्यो फिल भयो। अरू चाहिँ सबै राम्रो छ, टाइमिङ ठिक छ, तपाईँको भोकल क्वालिटी पनि ठिक छ है, राम्रो लाग्यो। त्यो फिलिङ्स चाहिँ अलिकति अझ फिल गर्नु भएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने मैले फिल गरेको। त्यो चिज अलिकति ध्यान दिनुहोस्, अझ योभन्दा बेस्ट हुन्छ। शुभकामना छ तपाईँलाई।
प्रकाश सर?
एकदमै राम्रो गीत, मलाई मनपर्ने तृष्णाले गाएको यो गीत होइन। मलाई त सबै कुरा राम्रो लाग्यो। मलाई अलिकति एउटा टेन्स भएको, अलिकति हाईमा नोट नपुग्ला कि जस्तो डर लागिरहेको थियो, तर पनि त्यो तपाईँले गाउने आफ्नो स्टाइलले त्यो नोटलाई पनि स्लाइटली मजाले लिइदिनु भयो, ठ्याक्कै नपुगे पनि पुगेको हो है भन्ने कन्भिन्स तपाईँले गराउनु भयो होइन।
एक घन्टा पनि छ।
त्यो ठिक छ, तपाईँको सबै कुरा राम्रो छ। आगामी दिनमा अझ राम्रो सिङ्गर बन्नु धेरै गाह्रो छ, अझै राम्रो गर्नुहोला, अझै फिलिङ्स अझै डेभलप गर्नुहोला। जति फिलिङ्स हुँदै गयो त्यति नै राम्रो हुन्छ होइन। Thank you, एकदमै राम्रो गाउनुभयो, बेस्ट अफ लक, राम्रोसँग अझै अगाडि बढ्नुहोला है।
प्रकाश सर, हजुरले सुषमाजीलाई कति पोइन्ट्स दिने विचार गर्नुभयो?
सुषमाजी, मैले तपाईँलाई 7.5 दिने विचार गरेँ है।
मनोज सर।
सुषमा बहिनीले गाएर मन जित्ने प्रयास गर्नुभएकोमा उहाँलाई मैले 10मा 8.5 दिने योजना बनाएँ।
मन्जु म्याम, हजुरले सुषमाजीलाई कति दिने विचार गर्नुभयो?
म त मलाई पहिलादेखि नै उहाँको आवाज एकदम मनपर्ने। सुरुको एपिसोडमा पनि उहाँले एकदमै राम्रो गाउनुभएको थियो र हाम्रो मन जित्नु भएको थियो र मलाई पनि यो अहिले पनि एकदमै मन पर्यो उहाँको। मैले चाहिँ 9 दिने विचार गरेँ।
तिनैजना जजहरूलाई यस्तो भन्नुभएछ कि तपाईँ टप 25मा पुग्ने ग्रिन सिग्नल हो कि भन्ने हामीलाई लागेछ होइन। तर गायकी अझ पनि तपाईँले माझ्दै माझ्दै अझै राम्रो सुमधुर बनाउनु होला। अब हाम्रो पनि तपाईँलाई धेरै शुभकामना छ। त्यही भएर हामी के भनेछौँ भने गायकी बन्नलाई धेरै साधना गर्नुपर्छ, धेरैचोटि साधना गर्ने एकचोटि गाउने भन्ने हामीले पढेको थिएँ। अहिले हामी कार्यक्रम चलाउन आएदेखि हामी सुन्दा सुन्दा के भनेछु, हो धेरै सुन्ने एकचोटि गाउने। जजहरूको कुरा सुन्दा सुन्दा हामी त सुनि मात्र राख्छु, गाउनै आउँदैन। अब आउँदै हुनुहुन्छ नेक्स्ट कन्टेस्ट्यान्ट
उहाँ हुनुहुन्छ सप्तरीबाट मिलन लुवागुन। आउनुहोस्, उहाँको प्रस्तुति कस्तो रहनेछ।
देखेर तिमीलाई हेरेर तिमीलाई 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 भेटेर तिमीलाई सम्झेर तिमीलाई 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 देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो। मनै मनमा माया तिन पाते भइदियो। आफै मुस्काउ मुसुका जुन तारा टिपी कोही दिँदैन। थोपा थोपा मिली बग्छ खोला सागर कुनै मुहान हुँदैन। रात पछि हुन्छ उजेली मनचरी गाउँ सुसेली। रात पछि हुन्छ उजेली मनचरी गाउँ सुसेली। आऊ समाऊ यी नाडीनिर तिम्रै नाउँ दिन रात चल्छन्। आऊ समाऊ यी नाडीनिर तिम्रै नाउँ दिन रात चल्छन्। मनै मनमा माया तिन पाते भइदियो। मनै मनमा माया तिन पाते भइदियो।
मिलनजीलाई यस्तो गीत गाउनु भएछ कि मनपसन्द हुने गीत गाउनु भएछ। मलाई त एकदम मनमा छोएछ होइन। अब हामी जजतिर जान चाहन्छु। प्रकाश सर, हजुरलाई उहाँको गीतले कतिको मन छोएछ हजुरले दिल खोलेर भनिदिनुहोस् न।
सुजन भाइको गीत होइन, सुजन चापागाई अनि विद्या बहिनीको यो एकदमै चलेको गीत, एकदमै हिट गीत, एकदमै मलाई पनि मनपर्ने गीत र नेपाली म्युजिक इन्डस्ट्रीमा पहिलोचोटि स्केल चेन्ज गरेर एक्सपेरिमेन्टल गरेको गीत। एकदम राम्रोसँग गाउनुभयो तपाईँले। मलाई जुन तपाईँको एफबाट बी फ्ल्याटमा लाँदा तपाईँ अरू स्केलमै जानुहुन्छ कि जस्तो डर लागिरहेको थियो, तर तपाईँ बी फ्ल्याटबाट आएर फेरि एफमा झर्नुभयो। त्यो एउटा सिङ्गरमा हुनुपर्ने क्वालिटी हो। दामी गाउनुभयो, मलाई त मन पर्यो। एक दुईवटा नोटहरू बिग्रेका थिए तर त्यसमा तपाईँलाई माफी भयो। एकदम दामी गाउनुभयो, ह्याट्सअप ब्रो, दामी।
मन्जु म्याम,
कस्तो मजा आयो सुन्दाखेरि, एकदमै राम्रो लाग्यो। एकदम मिठो टोन छ तपाईँको, त्यो गायकी, तपाईँको स्वर क्वालिटी धेरै राम्रो लाग्यो। एकदमै यसै गरेर प्रगति गर्दै जानुहोस्, शुभकामना छ तपाईँलाई मेरो।
दुईजना जजहरूले त उहाँलाई एकदमै पोजिटिभ कमेन्ट दिइसक्नु भएछ, राम्रो गाउनु भएछ, तर तपाईँले अलिअलि अझ सुधार गर्नुपर्छ भन्ने कुरा भन्नुभएछ। अब हाम्रो अर्को जजलाई सोध्न चाहन्छु, मनोज सर, हजुरलाई उहाँको गायकीमा के कस्तो लागेछ खुलेर भनिदिनुहोस् न।
मिलनजी, दामी गीत गाउनुभएको थियो तिन पाते है। तिन पातेको लागि मैले तपाईँलाई 8.5 दिने विचार गरेँ है त।
मन्जु म्याम, मिलनजीलाई हजुरले कति पोइन्ट दिने विचार गर्नुभयो?
हुन त मलाई पहिलादेखि नै उहाँको आवाज एकदम मनपर्ने। सुरुको एपिसोडमा पनि उहाँले एकदमै राम्रो गाउनुभएको थियो र हाम्रो मन जित्नु भएको थियो र मलाई पनि यो अहिले पनि एकदमै मन पर्यो उहाँको। मैले चाहिँ 9 दिने विचार गरेँ।
मनोज सर, हाम्रो मिलनजीलाई कति मार्क्स दिने विचार गर्दै हुनुहुन्छ?
हजुर, मैले मिलनजीलाई चाहिँ 10मा 8.5 दिने निर्णय गरेँ।
हाम्रो तिनैजना जजले हाम्रो मिलनजीलाई कमेन्ट गरिसक्नु भएको छ र अगाडि बढ्ने ग्रिन सिग्नल पनि दिएको हो कि भन्ने कुरा पनि हजुरले कमेन्टबाट पनि स्पष्ट बुझिसक्नु भएको छ। भन्दै हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइसकेको छौँ।
आज हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जजहरूले हामीलाई के गर्नुभएछ भने उहाँहरूले निर्णायकले निर्णय हाम्रो हातमा दिइसक्नु भएछ। आज 10जना कन्टेस्टेन्टमा 5जना इलिमिनेट हुने हुनुहुन्छ। त्यसमध्येबाट को को हुनुहुन्छ? इलिमिनेट हुनेहरू त गइहाल्नुहुन्छ, त्यसपछि बाँकी को रहनुहुनेछ 5जना, उहाँहरू टप 25मा सेलेक्ट हुनुहुनेछ। अब हामी उहाँहरूको नाम एकछिनमा पालै पालो भन्नेछु।
हामीसँग निर्णय त आइसकेको छ। अब हाम्रो टप 25 मा पर्न सफल कन्टेस्टेन्ट हुनुहुन्छ।
आज टप 50 कन्टेस्टेन्टबाट टप 25मा जानुहुने उहाँ हुनुहुन्छ मिलन लोहाङ सप्तरीबाट। उहाँलाई हामी जोरदार तालीले पनि स्वागत गर्छौँ। अघिल्लो एपिसोडमा पनि राम्रो गायकी प्रस्तुत गर्नुहुनेछ भनेर हामी आशा राख्यौँ।
हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ आशिष तामाङ काठमाडौँबाट। उहाँ टप 25 मा आफ्नो नाम रजिस्टर गरिसक्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई।
अब हुनुहुन्छ टप 25मा पर्न सफल कन्टेस्टेन्ट सुषमा खड्का, उहाँ चितवनबाट हुनुहुन्छ। उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छु अब टप 25 एपिसोडमा।
यसै गरी हाम्रो टप 25 मा पर्न सफल हुनुभएको छ सुमन राई धरानबाट। उहाँलाई पनि स्वागत गरौँ।
अर्को कन्टेस्टेन्ट पर्नुभएछ टप 25मा सूर्यनारायण विकजी, उहाँ हुनुहुन्छ रुकुमबाट। उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छु टप 25 एपिसोडमा। नेक्स्ट एपिसोडमा उहाँले अझ धुमधामसँग आफ्नो नयाँ प्रस्तुति गर्नुहुनेछ।
आजको टप 10 कन्टेस्टेन्टबाट टप 5 मा जो जो पर्नु भएको छ उहाँहरूलाई धेरै बधाईका साथ अर्को एपिसोडमा स्वागत गर्दछौँ।
अब हामी कार्यक्रम life okay television presents life okay singing star कार्यक्रमको टप 50 कन्टेस्टेन्टहरूसँग कार्यक्रम चलाइरहेछ हैन। तपाईहरूलाई यो कार्यक्रम कस्तो लाग्छ? लाइक, कमेन्ट, अनि सेयर पनि गरिदिनु होला। यो हाम्रो कार्यक्रममा केही कमी कमजोरी रह्यो भने सुझाव पनि दिनुहोला हामीहरूलाई, हैन। अब हामी के गर्छौँ भने जज प्यानलहरूले हामीले निर्णय दिनुहुन्छ नि, अनि हामी निर्णय पनि भनिहाल्छौँ, सबै कुरा छ। तर तपाईहरूले हाम्रो Life OK television presents Life OK singing star कार्यक्रमलाई चाहिँ माया नमार्नु होला है।
हजुरहरूकै लाइक, कमेन्ट अनि सेयरको भोको छौँ हामी। हजुरहरूको सल्लाह सुझाव बिना त हामी अधुरो नै रहन्छौँ भन्दै हामी कार्यक्रमको अन्तिममा आइसकेको छौँ। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। शुभरात्रि।
हे बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट भएको दिन, बोल्दा पनि बोल्दिनौ किन, माया बैगुनी ए नभई नहुने हो, माया बैगुनी नभई नहुने।